नमस्कार। जीवन एक उत्सव च्यानलमा यहाँहरू नेपालबाट या नेपाल बाहिरबाट आज जो यस संवादमा जोडिन आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहे। फेरि जीवन एक उत्सव यो च्यानल जीवन के हो, म को हुँ, जीवनमा दुःख किन छ र जीवनलाई उत्सव कसरी बनाउने यदि दुःख छ भने, सत्य र झुट, ज्ञान के हो, यी कुराहरूमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। अघिल्लो भागमा मैले बुद्ध र वैज्ञानिकको प्रसङ्ग सुरुवात गरेको थिएँ र यी दुई मार्गमा कुन मार्ग सही, जीवन र जगतको सत्य उजागर गर्नको लागि संसारलाई चिन्न र आफूलाई चिन्न। अब यो भागमा फेरि त्यही प्रसङ्गलाई नै अघि बढाउन चाहे। जीवन र जगतको सत्य जान्नको लागि मानवले बुझेको यो दुई मार्ग छ। एउटा चाहिँ विज्ञानको मार्ग र अर्को ज्ञान अर्थात् योगको मार्ग। एउटा बहिर्मुखी यात्रा छ भने अर्को चाहिँ अन्तर्मुखी। अब मैले अघि पनि भने कि सत्य जान्ने इच्छा वैज्ञानिकको पनि छ र बुद्धको पनि। अघिल्लो भागमा हामीले विज्ञानको मार्गमा अलि बढी विस्तार गऱ्यौँ र बुद्धको मार्ग समयको अभावले गर्दाखेरि बुद्धको बारेमा भन्न समयले भ्याएन, समय कारणले गर्दाखेरि। अब यस भागमा चाहिँ मेरो इच्छा के छ भन्दाखेरि बुद्धको मार्गको बारेमा पनि केही बोलौँ। विज्ञानको मार्गमा विज्ञानको प्रक्रिया तोड्नु, कुनै चिजलाई टुक्रा पारेर त्यसलाई बुझ्नु छ भने बुद्धको मार्ग भनेको यो अन्तर्यात्राको मार्ग भनेको चाहिँ जोड्नु हो र जोडेर चाहिँ त्यो एकसम्म पुग्नु हो। विज्ञानले कुनै पनि कुरालाई चाहिँ टुक्रा पार्छ, काट्छ चक्कुले, अनि टुक्रा पारेर त्यसलाई खोतल्दै जान्छ त्यो भित्र के छ भन्ने कुरा। जसरी हामीले बायोलोजीमा कुनै यो शरीरमा के छ चिन्नको लागि चाहिँ हामीले कुनै शरीरलाई काटेर तोडफोड गरेर हेर्छौँ भित्र। यसै गरेर भौतिक जगतमा वैज्ञानिकहरूले चाहिँ भौतिक वस्तुलाई, पदार्थलाई चाहिँ टुक्रा पार्छन् र टुक्रा पारेर चाहिँ त्यो भित्र हेर्छन् र त्योभन्दा भित्र भित्र प्रवेश गर्दै जान्छन्। यसरी टुक्रा पार्दै पार्दै मलिक्युललाई टुक्रा पार्छन्, एटम निस्किन्छ, एटमलाई टुक्रा पार्छन्, इलेक्ट्रोन निस्किन्छ होइन, त्यसलाई टुक्रा पारेर त्यसरी टुक्रा पार्दै जाने प्रक्रिया छ वैज्ञानिकको। विज्ञानको भने योग बुद्धको मार्ग चाहिँ द्वैतबाट निषेध गर्दै जुन चाहिँ असत्य छ निषेध गर्दै चाहिँ अन्तिममा सत्यमा पुग्नु, यो बाटो चाहिँ बुद्ध मार्गको हो। अब अघिल्लो भिडियोमा मैले यो पनि प्रसङ्ग राखेँ कि विज्ञानको जुन प्रोसेस छ त्यो प्रोसेसले, त्यो प्रक्रियाले मानव जीवनमा खासै अन्तर भएको, मानव अन्तश्चेतनामा मानवको जीवनको खुसी दुःख कम हुने, जीवन, मानव जीवनको जुन अनुभव छ यसमा कुनै सकारात्मक असर गरेको त देखिँदैन। उल्टो जति समस्यालाई चाहिँ टुक्राउँदै गयो, जति प्रश्न खडा गर्दै गयो, त्यति धेरैभन्दा धेरै उल्झन समस्या आएको देखिन्छ। त्यसैले मैले के भने भन्दाखेरि वैज्ञानिकको बाटोमा अझै पनि ठुलो कसरत, ठुलो दौड चलि नै आएको छ। कुनै पनि वैज्ञानिक त्यो स्थितिमा पुगिसकेका छैनन् कि भन्न सकौँ कि सत्य यो हो भनेर एकै वाक्यमा। र उनीहरूले जुन बुझेको यो वास्तविकता, जुन यो संसारको जुन ज्ञान छ त्यो पनि एकनासको छैन। कुनै एक किसिमको सिद्धान्त, नियम एक क्षेत्रमा मात्रै काम गर्छ भने अर्को क्षेत्रमा चाहिँ अर्कै नियम बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ विज्ञान अनुसन्धानमै रत छ भने मैले के पनि भने भन्दाखेरि बुद्धको मार्गमा चाहिँ बुद्धको यात्रा चाहिँ टुङ्गिसकेको छ। र आज होइन, आजभन्दा 2000 3000 वर्ष अगाडि नै बुद्ध शान्त छन्। अहिले बुद्धले जीवन र जगतको सत्य बुझेका छन् र अब बुझ्न केही पनि बाँकी रहेन। जीवन र जगतको बारेमा बुझ्नुपर्ने सबै कुरा जानियो भने वैज्ञानिकको जुन बहिर्यात्रा छ त्यसमा चाहिँ कुनै पनि निश्चित टुङ्गो लगाइसकेको छैन। त्यसैले व्याकुलता, धेरैभन्दा धेरै प्रश्न, कन्फ्युजन अझै छँदैछ। तर अघिल्लो भिडियोमा मैले के पनि भने भन्दाखेरि वैज्ञानिक यी दुई जीवन, वैज्ञानिक र बुद्धको जीवन सार्थक मान्छु। किन भन्दाखेरि सामान्य चेतनाले केवल आफ्नो खानु पिउनु र जीवनको निर्वाह गर्नु बुझेको छ र केही मनोरञ्जन गर्नु, केही भोग गर्नु भने यी दुई व्यक्तित्व बुद्ध र वैज्ञानिक चाहिँ जीवन र जगतको सत्य खोज्नुमा चाहिँ रत छन्। त्यसैले यी दुई नै मार्ग हाम्रो लागि चाहिँ श्रेष्ठ छ। वैज्ञानिकले विज्ञानको मार्गमा साइन्टिफिक मेथड प्रयोग गर्छन्, चिजहरूलाई चाहिँ टुक्रा पारेर त्यसको गहिराइमा छिर्ने, त्यसको सत्य के उजागर गर्ने प्रयास गर्छन् भने बुद्धले चाहिँ दुईलाई एक पार्न चाहिँ कोसिस गरेर हुन्छन् आफूभित्र छिरेर। अब अघिल्लो भिडियोमा मैले के पनि भने भन्दाखेरि जुन अहिले आएर अहिलेको समयमा वैज्ञानिकहरू जुन युनिफिकेसन थ्योरीको पछि लागिरहेका छन्, अहिले वैज्ञानिकहरू अहिले युनिफिकेसन थ्योरीको पछि छन्। पहिला तोड्दै जाने जुन प्रक्रियालाई चाहिँ रिभर्स गरेर अहिले चाहिँ जोड्ने प्रक्रियामा चाहिँ अघि बढेको देखिन्छ र अध्यात्म जुन बुद्धको बाटोसँग चाहिँ अहिले मेल हुन लागेको पनि देखिन्छ। किन भन्दाखेरि युनिफिकेसन थ्योरीले एउटै सत्य जान्न खोजेको छ जीवन र जगतको, र यो द्वैतलाई चाहिँ समाप्त गरेर अद्वैतमा पुग्ने कोसिस देखिन्छ भने बुद्ध अद्वैतमा पुगिसकेका छन्। अब आजको यो संवादमा चाहिँ बुद्धको बारेमा केही भनौँ जस्तो लाग्यो। हामीलाई किन जीवनमा सबै कुरा बाहिर छ र भन्ने किन लाग्छ? किन विज्ञानलाई बढी महत्त्व दिइन्छ? स्कुल, कलेज, पाठशालामा बुद्धको बारेमा त पढाइँदैन। बच्चादेखि नै, नर्सरीदेखि नै तपाईँलाई विज्ञान नै सिकाउन थालिन्छ कि बाहिर देखिएको दृश्यमान जगतकै पहिचान र त्यसको चाहिँ नियम, त्यसको बारेमा, त्यसको स्वरूप, व्यवहार, त्यसको चाहिँ गुण, त्यो कुराहरू नै जीवनमा सिकाउन थालिन्छ। यो किन होला? के यसको पछाडि यो मान्यता हुन सक्छ कि जुन इन्द्रियले देखेको विराट जगत छ त्यसको तुलनामा मान्छे निकै सानो छ, गौण छ, क्षुद्र छ र यो विश्व ब्रह्माण्डको तुलनामा मान्छे चाहिँ एउटा धुलोको कण बराबर पनि देखिन्न इन्द्रियबाट हेर्दाखेरि चाहिँ। के यही कारण हुनसक्छ कि हामीले बाहिर जगतलाई यति महत्त्व दिइरहेछौँ? म एउटा प्रश्न गर्न चाहेँ, एउटा चिन्तन, एउटा चाहिँ कुरा, यो कुरा सोचौँ हामी कि बाहिर जगतमा जे देखिन्छ जसको आधारमै विज्ञान चाहिँ विकास हुन्छ कि बाहिर ए फर एप्पल किन सिकाइन्छ भन्दा एप्पल देखिया छ, बी फर बल किन सिकाइन्छ, बल देखाइया छ, देखिएको छ र त्यो एप्पल बलको अध्ययन सुरु हुन्छ। अब जरुरी के छ, म प्रश्न गर्छु कि जरुरी के छ, यो कुराको ग्यारेन्टी के छ कि तपाईँले देखेको कुरा वास्तवमा छ भन्ने कुरा? तपाईँले जुन बाहिर ढुङ्गा देख्नु भएको छ, जुन स्याउ देख्नु भएको छ, जुन चाहिँ संसार भनिन्छ पदार्थले बनेको, त्यसको अस्तित्वको प्रमाण के छ? यो मेरो प्रश्न हो। किन भन्दाखेरि जुन तपाईँले स्याउ देख्नु भइरहेछ, जुन तपाईँले स्याउ देख्नु भइरहेछ र त्यसमा तपाईँ पुरा विश्वस्त हुनुहुन्छ कि मैले वास्तवमा स्याउ देखेको हो र स्याउ वास्तवमा त्यहाँ छ भन्ने कुरा, र त्यहाँबाटै तपाईँको चाहिँ अघि बढ्छ रिसर्च, होइन? त्यो त मान्नु भइसकेको छ कि तपाईँ त्यो छ भन्ने कुरा, तर तपाईँ वास्तवमा सिरियस हुनुहुन्छ भने के यो देखिएको जगतप्रति प्रश्न गर्नु पहिलो स्टेप होइन र पहिलो प्रथम चरण? तपाईँले त देख्नुभयो, मानिहाल्नुभयो, के यो तपाईँको परम कर्तव्य होइन कि कतै मैले नभएको कुरा त देखिरहेको छु, कतै यो देखेको कुरा भ्रम त होइन? किन भन्दाखेरि कल्पना गर्नुहोस् कि एउटा रातो स्याउ छ, त्यो स्याउ तपाईँको लागि स्याउ हो है, तपाईँको लागि त्यो रातो स्याउ हो, तपाईँको लागि त्यो गुलियो स्याउ हो। कुनै अर्कै प्राणीको बिन्दुबाट हेर्ने हो भने के तपाईँलाई लाग्छ कि अर्को प्राणीको लागि पनि त्यो स्याउ होला? जुन स्याउ भनेर तपाईँले निष्कर्ष निकालिसक्नु भएको छ त्यो केवल मान्छेको लागि हो कि अरू प्राणीको लागि पनि हुन सक्ला? जुन देखिएको यो रङ छ, यो ध्वनि छ, यो त सबै भएको कुरा त होइन। यो जुन तपाईँले रङ देख्नु भइरहेछ, यो रङ तपाईँको इन्द्रियबाट जान्छ भित्र र अनेकौँ किसिमको प्रोसेसिङ भएर अनेकौँ किसिमको सिग्नल त्यहाँबाट निस्केर चाहिँ त्यसले दिमागलाई भन्छ र दिमागले एक किसिमको चित्र देखाउँछ, होइन त? त्यसलाई नै रङ भनिन्छ सायद। अब के यो हुनसक्छ कि जसरी मान्छेले स्याउ गुलियो छ चाख्छ र स्याउको रङ रातो छ देख्छ, के यसो हुनसक्छ कि अर्को जीवले त्यो स्वाद सुन्न सक्ला या त्यो दृश्य चाख्न सक्ला? किन भन्दाखेरि जुन संसारको मान्छेले भोग गरिरहेछ, जुन संसारको मान्छेले अनुभव गरिरहेछ, त्यो यो पाँचवटा इन्द्रियबाट त हो, आँखा, कान, नाक, मुख, छाला। अब जरुरी छैन कि यही पाँच इन्द्रिय अरू जीवमा होस् भन्ने, होइन र? त्यही भएर हामीले यो अहम राखेर चाहिँ मान्छेलाई नै केन्द्रबिन्दु बनाएर विश्वलाई अध्ययन गर्न थाल्यो भने कतै यसमा भुल त छैन, कतै यो संसारको अध्ययन अघि कतै स्वयंको अध्ययन गर्नु आवश्यक त छैन। किन भन्दाखेरि आखिर कसले यो अनुभव गरिरहेछ त, हैन? यो दृश्यमान जगत कसको लागि खडा भएको छ? के तपाईँ यो ग्यारेन्टी भन्न सक्नुहुन्छ कि तपाईँको यदि तपाईँ हुनुहुन्न भने पनि यो जगत बाँकी रहन्छ? हामी जुन सपना देख्छौँ त्यो सपना हामीलाई देख्ने बेला निकै साँच्चीकै जस्तो लाग्छ, होइन? सपना जुन देख्छौँ हामीले त्यो रियल लाग्छ, त्यसमा कुनै पनि शङ्का हुँदैन र मैले जे छ त्यही नै देखिरहेको छु जस्तो लाग्छ। तर सपना तपाईँको बन्द भएपछि तपाईँले यो कुरा तत्क्षण थाहा पाउनुहुन्छ कि त्यो त केवल भ्रम रहेछ, एउटा चाहिँ नभएको कुरा रहेछ हो। भनेपछि कतै यो संसार त त्यस्तो होइन, कतै यो संसार त तपाईँले एउटा लामो सपना देख्नु भइरहेको छैन। यो सबै तपाईँले कसरी भन्न सक्नुहुन्छ? यो सबै जुन विज्ञानले मान्छेलाई रेफरेन्स पोइन्ट बनाएर जुन खोजी गरिरहेछ, यसको अल्टिमेट रियालिटी के हो भन्ने कुरा कसरी ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ तपाईँले अथवा वैज्ञानिकले? यसअघि तपाईँले आफ्नो परीक्षण गर्नु, जुन चेतना, जुन मनबाट पास भएर चाहिँ तपाईँले यो जुन जगत, दृश्यमान जगत अनुभव गरिरहनु भएको छ, त्यो स्वयंलाई रिसर्च गर्नु पहिले त्यो गर्नु पर्ने त होइन। तपाईँलाई थाहा भएकै कुरा हो कि जीवनमा पनि अनेकौं कुरा यस्तो जुन इन्द्रिय मनले देखेको र जुन मनले ठम्याउँछ, मन बुद्धिले, कि यो वास्तवमा हो भन्ने कुरा हाम्रो जीवनमा यस्तो अनुभव धेरै भएको छ, होइन, कि त्यो कुराहरू चाहिँ पछि गएर प्राप्त भएपछि त्यसको त्यो झुटो साबित हुन्छ। भनेपछि मनले धेरै धोका दिएको छ हामीलाई कि हेर्दाखेरि एउटा देखिन्छ तर वास्तविकता त्यसको अर्कै हुन्छ। त्यसैले यसको प्रमाण के छ कि दृश्यमान जगत छ र तपाईँले जुन बुझ्नुभएको संसार वास्तवमा त्यस्तै छ, अल्टिमेट रियालिटी विज्ञानले बताउन सक्छ भन्ने कुरा यसको प्रमाण के छ, कसरी निर्धक्क हुन सकिन्छ, जबकि दैनिकी रूपमा मनले इन्द्रियले हामीलाई भ्रमितै पारिरहेको छ। त्यसैले कतै हाम्रो आधारभूत तलमा कतै गल्ती त भइरहेको छैन। यो जुन जान्नु छ, यो जुन जान्ने यात्रामा जुन हामीले बच्चादेखि दृश्यमान जगतलाई नै पढ्न सुरु गऱ्यौँ, कतै आधारभूत तलमा गल्ती भइरहेको त छैन। यदि गल्ती भइरहेको छैन भने किन चाहिँ विज्ञान जति अगाडि बढ्छ त्यति चाहिँ प्याराडक्सै प्याराडक्स निस्किन्छ? किन चाहिँ एउटा नियम अर्को नियमले काट्छ? किन चाहिँ कन्ट्राडिक्सन नहुने कुराहरू बढी साबित हुन्छ, देखाउँछ गणितले पनि? जुन कुरा किन चाहिँ विज्ञानमा एउटाले अर्कोलाई निषेध गर्दै जान्छ? किन चाहिँ एउटै सत्य पाइरहेको छैन वैज्ञानिकहरूले? यदि आधारभूत तलमा गल्ती भइरहेको छ भने त्यो सम्भावना हुनसक्छ। किन भन्दाखेरि गणितमा जुन प्रेमिस छ, अघिल्लो जुन धारणा, अघिल्लो जुन सत्य, त्यसमै त्रुटि छ भने पछि तपाईँले गर्ने प्रुफ जति जटिल भए तापनि त्यसले कन्ट्राडिक्सनै निम्त्याउने हो, त्यसले गल्ती नै दिन्छ, गलत रिजल्टै त्यसले निम्त्याउँछ। त्यसैले कतै आधारभूत तलमा गल्ती भइरहेको त छैन। कतै हामीले जीवन जगत बाहिर अध्ययन गर्नुको अगाडि कतै हामीले सुरुवात आफूबाट गर्नुपर्ने त होइन, आफू चिन्नु। यो जसले जुन मले अनुभव, जुन ममा आइरहेछ यो जगत, त्यो म सुरुवात निश्चित रूपमा भएको हुनाले कतै मबाट सुरुवात गर्नुपर्ने त होइन जान्नको लागि। यसमा हामी चिन्तन मनन गरौँ। अब बुद्ध पनि वैज्ञानिकै मान्छु र बुद्ध जब म भन्छु, मैले सिद्धार्थ गौतमलाई मात्रै उल्लेख गरिरहेको छैन, उहाँलाई मात्रै मैले पोइन्ट गरिरहेको छैन। जब म बुद्ध भन्छु, जब बुद्धको अर्थ चाहिँ जगतमा इतिहासमा जति पनि जान्ने पुरुष भए, जान्ने जसले सत्य जाने अनुभवबाट, अन्तर्यात्राबाट, उनीहरू सबैलाई बुद्ध भन्छु। र बुद्ध सिद्धार्थ गौतमबाट सुरुवात भए जस्तो लाग्दैन। जब जीवनको सुरुवातदेखि नै, आदिकालदेखि नै सत्यका राहीहरू, साधकहरू भए, जसलाई यदि पश्चिममा भएको भए साइन्टिस्ट भनिन्थ्यो होला, तर पूर्वमा चाहिँ बुद्ध भनेर हामी चिन्छौँ। यो दृष्टिकोणमा बुद्ध पनि वैज्ञानिकै हुन्। अर्थात् यसरी बुझ्न सकिन्छ कि पूर्वमा बुद्धहरू जन्मे र पश्चिममा चाहिँ वैज्ञानिकहरू। किन भन्दाखेरि दुवै वैज्ञानिक हुन्। वैज्ञानिक को को हो त भन्दाखेरि जसले जे छ त्यसमा सन्तुष्ट भएर बसेनन् क्या है, जसले जीवन यत्तिकै गुमाएनन्, जसले जीवनमा प्रश्न गरे, जीवन जगतको जटिलभन्दा जटिल अनुसन्धान प्रश्न गरे र जे देखिन्छ त्यसको पछाडिको रहस्य के छ, यो कुरा खोज्ने मान्छेलाई नै वैज्ञानिक र बुद्ध भनिन्छ। केवल नामको अन्तर हो। अब वैज्ञानिकले बाहिर खोज्नबाट सुरुवात गरे भने बुद्धले चाहिँ भित्र खोजे। तर म यो पनि भन्दिनँ कि पश्चिममा वैज्ञानिक सबै पश्चिममा भए र बुद्ध सबै पूर्वमा भए। किन भन्दाखेरि निश्चित रूपमा पूर्वमा बुद्धहरू धेरै भएको देखिन्छ। किन भन्दाखेरि एउटा एक हिसाबले चाहिँ पूर्व अन्तर्यात्राको लागि अनुकूल भयो, कुनै कारणवश चाहिँ बाहिरको जुन परिस्थिति छ, बाहिरको जुन समयकालले अन्तर्यात्राको लागि चाहिँ अनुकूल वातावरण दियो पूर्वमा भने पश्चिममा चाहिँ वैज्ञानिकहरू बढी उत्पत्ति भएको देखिन्छ। तर यो बिल्कुलै होइन कि पश्चिममा बुद्धको जन्म भएन भनेर, पश्चिममा पनि बुद्धहरू भए र पूर्वमा पनि बुद्ध वैज्ञानिकहरू भए, तर सङ्ख्या कम घटी हुन सक्छ। अब त्यो रूपमा चाहिँ बुद्धलाई पनि म वैज्ञानिकै भन्छु। अवश्य पनि बुद्धले आफ्नो खोजको सुरुवात अन्तर्यात्राबाट त गरेनन्। बुद्धले पनि पहिला त बहिर्यात्रा नै गरे, पहिला सत्यलाई बाहिर नै खोज्न खोजे। सिद्धार्थ गौतमकै कुरा गर्ने हो भने उहाँले अन्तर्मुखी अन्तर्यात्रा गर्नु थाल्नु भएको त निकै पछि हो, 25-30 वर्षको उमेरमा। त्यो बेलासम्म त उहाँको जुन ज्ञान छ, उहाँको जुन खोज छ त्यो बाहिर नै थियो, जसरी साइन्टिस्टको हुन्छ। तर बुद्ध को हुन् त भन्दाखेरि जसले बाहिर खोज्दा खोज्दा उनीहरू थाके र बाहिरको जुन समाधान छ बाहिर उनीहरूले खोजेर समाधान पाएनन् त्यो अन्तिम, त्यसैले उनीहरू चाहिँ भित्र मोडिए भने वैज्ञानिक चाहिँ अझै पनि बाहिर नै खोजिरहेका छन्। बुद्धले यो अर्थमा बुद्धसँग एउटा इन्टेलिजेन्स छ कि बुद्धलाई चाहिँ यो ध्यान आयो कि बाहिरको प्रयत्नले मात्र यो यात्रा टुङ्गिने छैन र भित्र पनि खोज्नु छ, भित्र पनि खोज्नुपर्ने हुन्छ। त्यसैले बुद्धले अन्तर्यात्रा सुरु गरे र भित्र खोज्न थाले। जीवनको अर्थ, दुःखको कारण, संसारको जगत र जीवनको अर्थ। बुद्धसँग त्यो इन्टेलिजेन्स छ भन्छु, जसले गर्दाखेरि चाहिँ उसले एउटा मात्रै बाटो हेरेनन् कि अर्को पनि बाटो देखे उनीहरूले, जुन चाहिँ अन्तरको यात्रा छ। अब अन्तरको यात्रा किन गर्ने त? यो जुन यदि तपाईँको यो धारणा छ, मान्यता छ कि मान्छे क्षुद्र छ, मनुष्य यो विराट जगतमा एउटा चाहिँ धुलोको कण बराबरको चाहिँ वस्तु हो भने तपाईँलाई अवश्य लाग्छ कि मनुष्य र मनुष्यको चेतना, यसको अनुसन्धान गर्नु चाहिँ गौण छ भन्ने कुरा। किनकि तपाईँले विश्व ब्रह्माण्डलाई निकै आकारको दृष्टिमा तपाईँले ठुलो देख्नुभयो। तर म यो भन्छु कि यो जुन विराट संसार विश्व ब्रह्माण्ड छ, यो पनि तपाईँको चाहिँ मनको प्रक्षेपण हुन सक्छ कि तपाईँको मनले खडा गरेको संसार हो यो, जुन चाहिँ तपाईँलाई थाहा छैन कि तपाईँ भित्र अन्तर्मुखी नहुनु भएको हुनाले, तपाईँले मनलाई नचिन्नु भएको हुनाले, तपाईँ अन्तसमा प्रवेश गरेर त्यहाँ अनुसन्धान नगर्नु भएको हुनाले तपाईँलाई यो बोध छैन कि कतै मैले देखेको यो दृश्यमान जगत मनको छाया त होइन, मनको रिफ्लेक्सन, र कतै यो जगत मेरो मनले बनाएको त होइन। यसरी पनि त हेर्न सकिन्छ। यो पनि त एउटा हेर्ने तरिका हो। जसरी विज्ञानले भन्छ कि यो विश्व ब्रह्माण्डमा मनुष्य चाहिँ पदार्थ, पहिला पदार्थ आयो र पदार्थ पछि मनुष्य आयो, होइन? पदार्थ आयो र पदार्थबाट यो चाहिँ चेतना आयो, जुन चाहिँ मनुष्य। त्यसैले पदार्थ पहिला आएको हुनाले पदार्थको अनुसन्धान गर्न थाल्यो विज्ञानले भने। तपाईँ भित्र मोडिनुहुन्छ भने बुद्धले के देखे त भन्दाखेरि चेतन पहिलो, बुद्धले चेतना पहिला देखे र संसार पछि देखे।
तपाईँको आफ्नो अनुभव पनि तपाईँले मा पनि यो अनुभव पनि हुन्छ अवश्य पनि। तपाईँले यो कुरालाई अलिकति गम्भीरतापूर्वक हेर्न चाहनुहुन्छ भने कि यो जुन संसारमा जन्म भएपछि पहिला के आयो त? पहिला स्वयं तपाईँ म भन्ने भाव आयो क्या होइन? म भन्ने अनुभव त पहिलो हो नि तपाईँको, होइन? संसार त पछि आएको हो तपाईँको अनुभवमा। भनेपछि पहिला के आयो त? म। अब पहिला के आयो त्यसको अनुसन्धान गर्नु पर्ने हो हामीले, न कि पछि देखिएको जगतको। फर्स्ट जे छ त्यो बढी महत्त्वपूर्ण हुन्छ, होइन? त्यसैले अध्यात्मको दृष्टि अथवा बुद्धको दृष्टिमा हेर्ने हो भने यो संसार गौण छ र चेतन जुन म छ, जसलाई तपाईँले शून्य भन्न सक्नुहुन्छ, जसलाई तपाईँले आत्मा भन्न सक्नुहुन्छ, जसलाई तपाईँले चेतना भन्न सक्नुहुन्छ, जसलाई तपाईँले ब्रह्म भन्न सक्नुहुन्छ, त्यो म महत्त्वपूर्ण छ भने वैज्ञानिकको दृष्टिकोणमा चेतना गौण छ र त्यो पदार्थ, विराट पदार्थ महत्त्वपूर्ण छ। यो हेर्ने दृष्टिकोण हो कि तपाईँको ध्यान फोकस पहिला कहाँ छ। अब बुद्ध को हो त? बुद्ध ऊ हुन् जसले जीवन र जगतको सम्पूर्ण प्रश्नको उत्तर पाए। बुद्ध शान्त हुनुमा यो नसम्झिनुहोस् कि यो एउटा मुर्दा शान्ति हो। बुद्ध पनि उत्तिकै पुरुषार्थी थिए जस्तो चाहिँ वैज्ञानिक छन्, वैज्ञानिकहरू छन्, होइन? बुद्धको र वैज्ञानिकको चाहिँ ऊर्जा जुन पुरुषार्थको जुन पराकाष्ठा छ त्यसमा कुनै पनि अन्तर छैन। वैज्ञानिकले आफ्नो जीवन लगाइदिन्छन् खोजीमा भने बुद्ध पनि त्यही श्रेणीमा छन्। उसले पनि आफ्नो पुरै जीवन ऊर्जा लगाइदिन्छन् सत्यको खोजीमा। त्यसैले बुद्ध जब शान्त आफ्नो आसनमा बस्छन् भने यो नसम्झिनुहोस् कि यो एउटा अज्ञानको नबुझेको शान्ति हो र सीमित ज्ञानको शान्ति हो र मुर्दा शान्ति हो। आफ्नो मनलाई कसरी हुन्छ बुझाएर चाहिँ, मनलाई दबाएर चाहिँ आफूले आफूमा सीमित भएको मुर्दा शान्ति हो। यो पक्कै पनि होइन। किन भन्दाखेरि यो एउटा पूर्ण शान्ति हो बुद्धको शान्ति। र पूर्ण शान्ति तब आउँछ जब तपाईँले जीवन र जगतलाई पूर्ण तरिकाले बुझ्नुहुन्छ, एउटा पनि संशय बाँकी हुँदैन। तपाईँले विश्व ब्रह्माण्डलाई आफूभित्र पाउनुहुन्छ। यो जुन विराट चेतनामा तपाईँले यो संसारलाई चाहिँ प्रकट भएको देख्नुहुन्छ। यो होइन कि यो विराट जगतमा चाहिँ म एउटा क्षुद्र प्राणी हो भनेर। यसमा कतै तपाईँको अनुसन्धानको कमी हुन सक्छ। बुद्धको अनुसन्धान पुरा छ। बुद्धले कुनै पनि प्रश्न बाँकी राखेनन् आफ्नो अनुसन्धानबाट, र अनुसन्धानबाट सबै पहेलीहरू, उल्झनहरू सुल्झिएको छ। र बुद्धले आफूलाई चिन्ने क्रममा जगतको नेचरको बारेमा पनि बुझेका छन् र आफूलाई चिन्ने क्रममा यो जगत के रहेछ भन्ने कुरा पनि को निष्कर्ष पनि निस्किएको छ। र यसलाई नै म अल्टिमेट रियालिटी भन्छु, अन्तिम सत्य, जसले स्वयंको प्रकाश त गर्यो गर्यो स्वयंलाई भने यो विश्व ब्रह्माण्ड के हो भन्ने कुराको पनि दर्शन दियो। अब बुद्धको बारेमा भन्न कठिन हुन्छ, किन भन्दाखेरि जुन सत्य छ जसको पछाडि वैज्ञानिक लागिरहेका छन् र बुद्धले जसले पाए त्यो सत्य यति विराट छ, यति गुणरहित छ, यति जीवन्त छ, यति ठुलो छ कि त्यसको बारेमा जति व्याख्या गरे पनि केवल त्यसलाई पोइन्ट गर्न सकिन्छ, केवल त्यसलाई इङ्गित गर्न सकिन्छ, केवल त्यतापट्टि औँला देखाउन मात्रै सकिन्छ भन्ने बुझेको छु मैले पनि। र त्यो केवल तपाईँको अनुभवले मात्रै त्यसको साक्षात्कार हुन्छ। बुद्धले त्यही सत्य पाए र त्यो सत्य एक छ, अद्वैत छ, त्यसमा कुनै पनि दुईको ठाउँ छैन, त्यो फाइनल हो। यसलाई विभिन्न नामले जनाइन्छ, जस्तै कसैले यसलाई भगवान भन्न सक्छन्, कसैले यसलाई आत्मा भन्न सक्छन्, कसैले परमात्मा, कसैले मोक्ष भन्न सक्छन्, कसैले निर्वाण भन्न सक्छन्, कसैले शून्यता भन्न सक्छन्, कसैले ब्रह्म भन्न सक्छन्, कसैले परम चेतन भन्न सक्छन्, कसैले सत्य भन्न सक्छन्, कसैले म भन्न सक्छन्, कसैले सेल्फ भन्न सक्छन्, कसैले सेल्फ रियलाइजेसन भन्न सक्छन्, कसैले इन्लाइटनमेन्ट भन्लान्। यो अनेकौँ नाम छ, तर त्यो सत्य एकै हो। बुद्धले जुन सत्य जाने त्यो सत्य अल्टिमेट रियालिटी त्यो अन्तर्यात्राबाट पाए र अन्तर्यात्रा नै त्यो सही मार्ग देखिन्छ, डिरेक्सन, जसबाट चाहिँ हामी जीवनमा पूर्ण शान्तिलाई प्राप्त गर्न सक्छौँ, जीवनलाई चाहिँ जीवनमा परम विश्रामलाई प्राप्त गर्न सक्छौँ। बुद्धको बारेमा अझै केही भन्नुपर्दा बुद्ध त्यो परम चेतन परम बोधको नाम हो, जसमा सबै कुरा समाहित भएको छ। बुद्ध एउटा मान्छे, एउटा व्यक्तित्व, एउटा चाहिँ छुट्टै एउटा वस्तु, एउटा छुट्टै शरीरको दृष्टिकोणमा हामीले बुझ्यौँ भने त्यो गौण लाग्छ। बुद्ध एउटा विराट चेतन, यो चाहिँ तपाईँको वास्तविक स्वरूप, तपाईँको वास्तविक पहिचान। तपाईँ जति अन्तर गहिराईमा छिर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँले यो संसारलाई सानो पाउँदै जानुहुन्छ र स्वयंलाई, स्वयंको अस्तित्वलाई विराट पाउँदै जानुहुन्छ। स्वयंको अस्तित्वको विस्तार हुँदै जान्छ भने बाहिरी यो जुन जगत सिमट्दै जान्छ। सुरुमा अन्तर्यात्रा नगर्दाखेरि त तपाईँले बाहिर हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो विराट जगतमा चाहिँ यो मान्छे एउटा सानो भन्दा सानो जीव देखेर तपाईँलाई डर पनि लाग्छ। तर मनको स्वभाव कस्तो छ भन्दाखेरि मनले, मैले पहिला पनि भने कि तिललाई पहाड बनाउन सक्छ। यसै गरेर तपाईँको फोकस केमा छ त्यसले निर्धारण गर्छ यो कुरा। तपाईँ भित्र फोकस गर्न थाल्नुभयो भने तपाईँले स्वयंको विस्तार भएको पाउनुहुन्छ। तपाईँले स्वयं जति भित्र छिर्नुहुन्छ त्यति आफ्नो विराटताको अनुभव हुन थाल्छ।
र एक दिन बुद्धत्व हासिल गर्नुहुनेछ र सम्पूर्ण जगत र जीवनको सत्य तपाईँको अगाडि छर्लङ्गै हुनेछ र यसरी छर्लङ्ग हुनेछ कि यो दृश्य संसारमा तपाईँले देख्नुभएको दृश्यभन्दा अति चम्किलो हुनेछ। जब भित्रको महासूर्यको उदय हुन्छ तब बाहिरको जुन दृश्य, बाहिरको जुन चन्द्र सूर्य पनि त्यसको तुलनामा सानो हुनेछ। अब बुद्धको यात्रा अन्तर्यात्रा भएको हुनाले आउने संवादहरूमा म त्यसमै फोकस गर्न चाहेँ। अहिलेसम्म मैले जे बताएँ त्यो यहाँहरूलाई अलिकति भरोसा दिलाउनको लागि, अलिकति चाहिँ भूमिका बाँध्नको लागि र पृष्ठभूमि एउटा चाहिँ बेस बनाउनको लागि हो। यो जुन अन्तर्यात्रा छ त्यो एक सत्य जान्ने यात्रा र जसमा विज्ञान पनि नआए सुख छैन, किन भन्दाखेरि सत्य एकै छ र त्यसमा तपाईँले बाहिरबाट यात्रा गरे पनि अन्तरबाट यात्रा गरे पनि पुग्ने ठाउँ एकै हो र त्योभन्दा विराटतम कुरा केही पनि हुँदैन जीवन जगतमा। र त्यसलाई जान्नु नै म बुझ्छु कि मानव जीवनको लक्ष्य हो र त्यसले मानव जीवनलाई पनि पूर्णता दिन्छ र त्यो जानेपछि जान्नु बाँकी केही पनि हुँदैन र जहाँ पुगेपछि कतै पुग्नु परेन, जे जुन पाएपछि केही पाउनु परेन, जुन प्राप्ति भएपछि तपाईँको जीवनको कन्क्लुजन हुन्छ, तपाईँले जान्नुपर्ने सबै कुरा जान्नुहुन्छ र जीवनमा परम विश्रान्ति उत्रन्छ र जीवन सधैँको लागि चाहिँ कृतार्थ, सधैँको लागि चाहिँ आनन्दित हुन्छ। यो संवादमा मैले यतिमै टुङ्गाउन चाहेँ। अब सबै कुरा एकै संवादमा राखेर पनि हुँदैन, भिडियो धेरै लामो हुन्छ। यो कुराहरूमा चिन्तन मनन गरौँ हामी र जुन यो दुई भाग बुद्ध र वैज्ञानिकको जुन प्रसङ्ग राखे, यो भाग महत्त्वपूर्ण थियो कि अन्तर्यात्रा गर्नुको कारण पनि देख्नु थियो हामीले, नत्र सबै कुरा बाहिरै छ जस्तो लाग्छ, सबै कुरा विज्ञान वैज्ञानिकमै भर पर्छौँ हामी र जीवन जगत यिनीहरूकै हातमा छ र साइन्स टेक्नोलोजी नै शब्दको। अन्तिममा एउटा कुरा थप्न चाहेँ कि विज्ञानको जुन वैज्ञानिकको जुन कोसिस छ त्यो प्रयत्न विज्ञान पूर्ण हिसाबले चाहिँ अनावश्यक छ भन्न खोजेको पनि होइन। विज्ञानको अति आवश्यक छ जीवनमा। शरीरको सुख सुविधा जुन विज्ञानकै then हो, जुन चाहिँ विज्ञानले जुन इन्जिनियरिङ साइन्स टेक्नोलोजीलाई निर्मित गरेको छ, विज्ञानको उपयोग त्यो मान्छु म कि विज्ञानको उपयोग हो इन्जिनियरिङ र टेक्नोलोजी। विज्ञानले जब जीवन अस्तित्वको रहस्य बुझ्नतिर जान्छ, म चिन्नतिर, त्यो मलाई लाग्दैन कि त्यो सही विज्ञानको उपयोग हो। विज्ञानबाट जुन आएको टेक्नोलोजी छ त्यो त अवश्य पनि महत्त्वपूर्ण छ, साधन औजारहरू। तर किन भन्दाखेरि जुन युट्युबको सहायता, जुन क्यामेराको माइकको सहायताबाट यो अहिले सम्भव भइरहेछ, त्यो पनि विज्ञान नभएको भए अवश्य हुँदैन थियो। त्यो दृष्टिकोणमा विज्ञान पढ्नुपर्छ, हामीले जान्नुपर्छ, तर सत्य जान्नु छ भने चाहिँ बुद्धको मार्ग नै एक मार्ग हो। त्यसैले अन्तर्यात्रा नै सही दिशा हो भन्ने मान्छु। यतिमै आजको संवादलाई टुङ्ग्याउन चाहे। अब अर्को संवादमा छिटै भेट्नेछु। आजको लागि यति नै। शुभरात्रि।